The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले स्थानीय निर्वाचनमा दलहरूबीच भएको पछिल्लो छलफलका साथै संविधान संशोधनका विषयमा देखिएको दलीय विवाद र यसको निकासबारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। संविधान संशोधनको विषयले ध्रुवीकृत भएका प्रमुख राजनीतिक दलहरू स्थानीय निर्वाचनका विषयमा भने सहमति नजिक पुगेका छन्। सरकारले केही दिनभित्र निर्वाचनको मिति घोषणा गर्ने गरी तयारी समेत अघि बढाउने बताएको छ। यद्यपि राजनीतिक गतिरोधको मुख्य कारणका रूपमा रहेको संविधान संशोधनको विषयमा भने दलहरूबीच समझदारी जुट्न सकेको छैन। संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले फिर्ता लिन माग गर्दै व्यवस्थापिका संसदको काम कारबाही अघि बढ्न दिएको छैन भने मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन अनिवार्य रहेको सत्तारूढ दलहरूले बताउँदै आएका छन्। आज हामी पछिल्लो समय संविधान संशोधनका विषयमा देखिएको दलहरूबीचको विवाद र निर्वाचनमा जाने सैद्धान्तिक सहमतिसँगै प्रमुख प्रतिपक्ष नेकपा एमालेको अबको भूमिकाका विषयमा सो पार्टीका महासचिव ईश्वर पोखरेलसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पोखरेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
स्थानीय तहको निर्वाचन गराउने विषयमा प्रमुख दलहरूबीच पछिल्लो समय जुन छलफल भयो त्यो सकारात्मक भयो, त्यो निर्वाचनका विषयमा चाहिँ सैद्धान्तिक सहमति भयो भनेर हामीले सुन्न पाइरहेका छौँ। के हो सैद्धान्तिक सहमति भएको हो निर्वाचनमा?
तपाईँहरूले जे सुन्नुभयो त्यो वास्तवमा सकारात्मक दिशातर्फ प्रमुख पार्टीहरू पुग्न खोज्दैछन्। त्यो के भनेको भने स्थानीय तहको निर्वाचनमै जानु उचित हुन्छ। यति बेला हामीले अन्य हिसाबले सोच्नु हुँदैन। संविधान कार्यान्वयनका लागि पनि स्थानीय तहको निर्वाचनमा गएर हामी अगाडि बढ्नुपर्छ भन्ने त्यही दिशातर्फ प्रमुख पार्टीहरू पुग्दैछन्। त्यसकारणले यसलाई म सकारात्मक रूपमा लिन चाहन्छु र तपाईँहरूले जे सुन्नुभयो त्यही दिशातर्फ प्रमुख पार्टीहरू जाँदैछन् भन्ने कुरा को एउटा सङ्केत हो यो।
हजुर, अब यहाँले जुन संविधान कार्यान्वयनको जुन चिन्ता जनाउनु भयो, अहिले संसदमा त तपाईँहरूको निरन्तरको अवरोध छ। अब निर्वाचन गराउने कुरा भएपछि संविधान संशोधनको एउटा जुन प्रक्रियाको रूपमा हेरिरहेका छन्, जुन विधेयकलाई अघि बढाउने भनेर सत्तारूढ दलहरूले, त्यो विषयमा पनि तपाईँहरू अलि लचक हुन लागेको हो?
होइन, यसमा के हो भने संविधान संशोधन नहुने विषय होइन, संशोधन हुन्छ। त्यो गतिशील दस्तावेज हो, त्यस्तो जड दस्तावेज होइन। तर जुन विधिबाट, जुन प्रक्रियाबाट, जुन विषयहरूलाई संशोधनका लागि उठाइएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति हो, असहमति हो। जस्तो हामीले के भनेका हौँ भने संशोधन गर्नको लागि पनि त्यो अभ्यासले के भन्छ, अनुभवले के भन्छ र औचित्यले के भन्छ त्यस आधारमा कुरा उठाइनु पर्थ्यो। सत्ता पक्षको तर्फबाट यो काम भएन। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालजी र उहाँहरूको सहयोगी दल प्रमुख भए पनि सहयोग गर्दै आएको नेपाली काङ्ग्रेसका तर्फबाट यस प्रति गम्भीरताका साथमा ध्यान दिएन भन्ने हामीलाई लागेको हो। त्यसकारणले हामीले यो संशोधनको कुरो राष्ट्रिय हित विपरीत छ, सामाजिक सद्भाव खलबल्याउने खालको छ, सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई कमजोर बनाउने खालको छ, जनभावना विपरीत छ, संविधानको किटानी व्यवस्था विपरीत छ। यो स्पिरिटको मात्रै कुरा गरिन, संविधानको यो लेटरकै पनि विरुद्धमा छ र अदालतको अपहेलना सहित ल्याइएको छ। यी कारणले हामीले यो संशोधन गलत हो, अनुचित हो भनेर भन्दै आएका हौँ। र खास गरी हाम्रो अब्जेक्सन केमा भन्नु होला भने संविधानको धारा 274लाई ठाडो उल्लङ्घन गरेर त्यो मोटामोटी स्पिरिटको मात्रै कुरा गरिन, लेटरको समेत पनि उल्लङ्घन गरेर संशोधनको कुरा जे गरियो यो असंवैधानिक छ। त्यस कारणले संसदमा यो छलफल गर्ने लायक छैन भनेर हामीले विरोध गरेको हो। त्यस कारणले हामी के भन्छौँ भने यति बेला समाधान के त भन्दाखेरि संविधान कार्यान्वयनमा हामी सबै लाग्नुपर्नेछ। त्यस कारणले यो बेमौसमी संशोधन जो ल्याइयो त्यसलाई फिर्ता लिनुहोस्।
फिर्ता लिन अहिले तपाईँलाई अप्ठ्यारो छ भने स्थगन गर्नुहोस्, स्थगन गर्नुहोस् र निर्वाचनको मुद्दामा प्रमुख पार्टीहरू एक ठाउँमा बसेर छलफल गरौँ। एमाले त्यो छलफलमा अत्यन्त सक्रियताका साथ सकारात्मक ढङ्गले सहभागी हुन्छ, सहयोग गर्न तत्पर छ।
तर संविधानको धारालाई हुबहु मानेर आइदिएको भए त आजसम्म नेपाली राजनीति यहाँसम्म आइपुग्ने थिएन नि। त्यो कुरामा तपाईँहरू यति कठोर रूपमा चाहिँ किन अडिग भएको?
होइन, यसमा हामीले के भने धारा मानेको भए भन्ने खालको कुरा गर्नु हो। जस्तो भनौँ र व्यावहारिक कुरा गरौँ, यदि मान्नुहोस् सीमाङ्कनको हेरफेरको कुरा पुष्पकमल दाहालजीलाई प्रधानमन्त्रीजीलाई गर्न नै आवश्यक ठान्नुहुन्थ्यो भने त्यो संविधानको धारा संशोधन गर्ने आँट उहाँले किन गर्नुहुन्न? त्यो संविधानको धारा संशोधन गर्ने आँट गर्नुहोस्, हिम्मत छ भने। तर उहाँले त त्यो गर्नुहुन्न। संविधानको त्यो धारालाई जीवितै राखेर उहाँ सीमाङ्कन हेरफेर सरकारको तजबिजी कैँची चलाएर सीमा हेरफेर गर्ने जो कोसिस गर्नुहुन्छ, यो चिज हामीले प्रतिवाद गरेको कुरा हो एक। दोस्रो कुरा, यसभित्र अब हामीलाई लागेको के हो भने यो लुकेको अत्यन्तै आपत्तिजनक कुरा के हो भन्नु होला भने, षड्यन्त्र लुकेको कुरा के हो भने पहाडलाई मधेसमा मिल्नै नदिने, मधेस र पहाड छुट्याउनै पर्ने, अझ अगाडि जाने हो भने नेपाल दुई राष्ट्रियता भएको मुलुक हो, पहाडे राष्ट्रियता र मधेसी राष्ट्रियता भन्ने जो दलिल छ त्यसलाई बल पुर्याउने हिसाबले यो काम गरिरहेछ भन्ने हामीलाई लागेको हो। त्यसकारणले दुईटा, यो संविधानको व्यवस्थाको ठाडो उल्लङ्घन र एउटा गलत मनसायबाट अभिप्रेरित हो यो भन्ने हामीलाई लागेको हो। मैले अघि सूत्रमा भने छवटा, हजुर भन्नु।
भनेपछि हजुर, तपाईँहरूको जुन संविधान संशोधनको प्रक्रियामा विरोध हो, विषयवस्तुमा होइन भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले त तिनवटा सुरुमा भने, विधिमा, प्रक्रियामा र अन्तर्वस्तुमा हाम्रो असहमति हो।
त्यो संशोधन प्रस्ताव दर्ता गर्ने प्रक्रियामा चाहिँ कहाँनिर संसदीय नियम र ऊहरू चाहिँ उल्लङ्घन गरिएको छ?
जस्तो तपाईँले होइन संशोधन प्रक्रिया एउटा त मैले अघि भने नि छवटा कुरा मैले भनेको छु। यो खुलेआम रूपमा यो अदालतको अपहेलना सहित संविधानको किटानी व्यवस्था विपरीत आएको हुनाले यसप्रति हाम्रो गम्भीर अब्जेक्सन छ। अरू मैले पोलिटिक
अब अदालतको अवहेलनाको कुरा गरौँ, कहाँनिर अदालतको अवहेलना गर्यो यो संशोधन विधेयकले, बुझाइदिनुहोस् न।
होइन, यसमा अदालतको अवहेलना के हो भने ठिक अघिल्लो दिन यो अहिले परेको यो पूर्व सांसदहरूको तर्फबाट दिएको मुद्दा होइन, त्योभन्दा पहिले नै दिएको एउटा मुद्दामा तपाईँहरूलाई कारण देखाउ आदेश जारी गर्नुपर्ने हो कि होइन यो विवादित कुरा, त्यस कारणले हाजिर हुन आऊ भनेर अदालतले बोलाइरहेको बेलामा त्यसको ठिक भोलिपल्ट रात छिप्पिएपछि दर्ता गर्नुको मकसद के हो?
मञ्चले हजुर। त्यसो हो भने अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको चाहिँ धेरै मुद्दाहरू सर्वोच्च अदालतमा चलिरहेका बेला रातारात तपाईँहरूले चाहिँ संसद सचिवालयमा लगेर महाभियोग प्रस्ताव दर्ता गरेर चाहिँ उनलाई निलम्बनमा पार्ने त्यो चाहिँ विधिसम्मत थियो?
होइन, यसमा यस्तो नि, त्यो अख्तियारका प्रमुखको अदालतमा चलिरहेका कुराहरू एक ढङ्गका थिए, तर महाअभियोगको कुरा भनेको संसदको एउटा सुप्रिमेसी, संसदको एउटा उसको विशेषाधिकार, संसदले गर्न पाउने कुरा, त्यस हिसाबले संसदका सदस्यहरूले विधि प्रक्रिया अन्तर्गत दर्ता गराएको कुरा हो त्यो।
तर अब यहाँनिर चाहिँ अलिकति विरोधाभास जस्तो देखिएन, संसदीय सर्वोच्चता त यताको हकमा पनि त लागू होला नि।
होइन, यसमा हाम्रो के हो भने यो संसदमा चलेको प्रक्रिया पनि सर्वोच्च अदालतको भर्डिकबाट नै त्यो मुभ रिस्ट्रक्चरिङ हुन सक्छ।
त्यो भनेको
त्यो भनेको के हो भने सर्वोच्च अदालतले गर्ने कुरा आफ्नो जुरिसडिक्सनबाट गर्ने भयो, संसदले आफ्नो जुरिसडिक्सनबाट गर्छ,
भनेपछि आफ्नो प्रक्रियाबाट त्यो विषयहरू चाहिँ अघि बढ्न सक्छ।
अगाडि बढ्छन्।
अब तपाईँले यत्रो राजनीतिज्ञ हुनुहुन्छ, नेपालको राजनीतिलाई राम्रोसँग बुझेको, लामो राजनीतिक अनुभव छ, संविधान भनेको त एउटा राजनीतिक सहमतिको दस्तावेज हो नि त पोखरेलज्यू। अब यहाँनिर आएर एउटा चाहिँ हलो अड्काएर गोरु चुट्ने जुन काम गरिँदैछ दलीय विवादका कारणले एउटा विषयलाई, यो कारणले चाहिँ संविधानलाई अकाट्य वस्तु हिजो तपाईँहरूले भने होइन, संविधान जारी गरौँ, भोलिका दिनमा संविधान भनेको गतिशील दस्तावेज हो, संशोधन गर्दै जाउँला, असन्तुष्ट समूहलाई यसमा समेट्ने हाम्रो जिम्मेवारी हो भनेर तपाईँहरू अग्रणी मोर्चामा भएर यी कुरा गरे होइन?
होइन, यसमा एकदम मनासिब कुरा गर्नुभयो। हामी एमालेहरू संविधानलाई त्यो जड दस्तावेज मान्दैनौँ, गतिशील दस्तावेज मान्दछौँ। तर यो गतिशील दस्तावेज भनेको यो संशोधनीय पनि हो, तर संशोधन अभ्यास, अनुभव र औचित्यको आधारमा हुन्छ। एक दोस्रो कुरा, जस्तो हिजो हामीले संविधान जारी भएको 2 महिना पनि नबित्दै नेपाली काङ्ग्रेसको विशेष पहलमा सक्रियतामा संशोधन प्रस्ताव दर्ता गरियो। हामीले त्यस बेला भन्यौँ यो संशोधन गर्नुभन्दा पनि कार्यान्वयनमा जानु पर्थ्यो भन्दा होइन, यति गरेपछि समस्या समाधान हुन्छ भनेर उहाँहरूले गरेको दर्तालाई हामीले समर्थन गर्यौँ, होइन? समर्थन गरेर संविधान संशोधन त गरियो। त्यो संशोधन गरिसकेपछि पनि समस्या त जस्ताको तस्तै रह्यो। त्यसकारणले कुरो के हो भने साँच्चै समस्यालाई सम्बोधन गर्ने खालको कुरा हो कि होइन हेर्नुपर्ने कुरा एक हो। दोस्रो कुरा अहिले उठाएका मुद्दाहरू जस्तो चारवटा मुद्दा छन्, चारवटा मुद्दा भाषाको कुरा, यो पहिले एउटा एउटा म कुरा गर्न चाहन्छु।
प्लिज।
भाषाका कुरामा संशोधनका कुरा भन्नुहुन्छ भने त्यो भाषामा तपाईँलाई के अप्ठ्यारो पर्यो? संविधानको किटानी व्यवस्था नेपाली भाषा राष्ट्रिय भाषा हो र त्यो प्रदेशमा बोलिने दुई वा दुईभन्दा बढी भाषाहरू सरकारी कामकाजको भाषामा प्रयोग हुन सक्छन् भनेर संवैधानिक सुनिश्चितता हुँदाहुँदै तपाईँलाई के संशोधन गर्नु पर्यो? त्यहाँ कुरो के हो भने हामीलाई लागेको त्यहाँ एउटा गलत मनसायबाट अभिप्रेरित भएर यो संशोधनको कुरो अगाडि उठाइएको छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले यो भाषा संशोधनको अहिले जरुरी जरुरी विषय नै थिएन एक। दोस्रो कुरा के छ भने नागरिकताको कुरा। नागरिकता त वास्तवमा भन्नुहुन्छ भने हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीलाई समेत ख्याल नगरिकन हामीले हाम्रो अभ्यासलाई अगाडि बढाउँदैछौँ। हामी हाम्रो संसारभरि यही रिजनकै कुरा गर्नुहुन्छ भने अब अङ्गीकृत नागरिकहरूको विषयमा कस्तो कस्तो प्र्याक्टिस छ, त्यही भारतमा, त्यही बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानमा, त्यही भुटानमा के के गरिन्छ त, त्यही मालदिप्समा के के गरिन्छ, अङ्गीकृत नागरिकहरूको हकमा कस्तो व्यवस्था छ? ल यो रिजनको कुरा छोडिदिनुहोस्, संसारका विकसित मुलुकहरूमा पनि यस्ता नागरिकताको सम्बन्धमा के छ? अब अहिले के हो त भन्दा त्यो नागरिकतामा तपाईँलाई आमा वा बाबुको नामले नागरिकता पाउँछन् र अङ्गीकृत नागरिकहरू आइसकेपछि हामी त विदिन 24 आवर्स 24 घन्टाभित्र बिहे दर्ता गरेर कोही विदेशी महिला बिहे गरेर नेपालीसित बिहे गरेर आइन् भने उनले नागरिकता पाउँछिन्। यति उदार अभ्यास त यो रिजनमा मलाई लाग्छ सम्भवतः अरू कहीँ मुलुकमा छैन।
छैन।
जबकि हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीलाई समेत पनि हामीले ख्याल नगरिकन वास्तवमा भारतसितको कुरा गर्ने हो भने त रेसिप्रोकल पनि छैन। हाम्रो देशबाट बिहे गरेर जाने छोरी बहिनीले सबै प्रक्रिया पुर्याउँदा 7 वर्ष लाग्नुपर्ने, तर उताबाट बिहे गरेर आएका बुहारीहरूले 24 घन्टाभित्र नागरिकता पाउने यो त हाम्रो विद्यमान अभ्यास छ। त्यस कारणले अहिले तपाईँलाई नागरिकता सम्बन्धमा के बदल्नु पर्यो भन्दा यहाँभित्र पनि एउटा गलत मनसायद्वारा यो संशोधनको कुरा ल्याइएको छ जो हाम्रो आवश्यक होइन। तेस्रो कुरा प्रतिनिधित्वको कुरा। प्रतिनिधित्वको कुरामा संसारभरिको अभ्यास के हो भन्दा भूगोल र जनसङ्ख्याको आधारमा, भूगोल र जनसङ्ख्याको आधारमा नै हुन्छ। अझ हामीले त्यसलाई जनसङ्ख्याको आधारलाई मुख्य मान्यौँ, भूगोलको कुरालाई अझै पन्यालो बनाएर पातलो बनाएर प्रतिनिधित्वको आधार तोक्यौँ। अब अहिले तपाईँ त्यसमा के संशोधन गर्न चाहनुहुन्छ? निरपेक्ष ढङ्गले जनसङ्ख्याको आधारमा मात्रै प्रतिनिधित्व हुँदैन, संसारभरि हुँदैन, यही भारतमा छैन, अमेरिकामा छैन, संसारभरि कहीँ छैन। तर नेपालमा तपाईँ यो इम्पोज गर्न किन खोज्दै हुनुहुन्छ? कसको एजेन्डा बोक्दै हुनुहुन्छ? चौथो कुरा के हो भने सीमाङ्कनको कुरा, सीमा हेरफेर हुन्छ, त्यो पनि एकचोटि बनाएपछि होइन। जब संविधानमा किटानी व्यवस्था छ, प्रदेश सभाको सिफारिस, निर्णय सिफारिसको आधारमा केन्द्रीय संसदले त्यो सीमा हेरफेर गर्न सक्छ भन्ने कुरा हुँदाहुँदै तपाईँ अहिले त्यसमा कैँची किन चलाउन खोज्दै हुनुहुन्छ? त्यो जनभावना विपरीत छ। त्यहाँ एमालेको मात्रै कुरो होइन, काङ्ग्रेस, माओवादी, बुद्धिजीवी, व्यवसायी सारा मान्छेहरू एक मुख लागेर त्यसको प्रतिवाद गर्दैछन्, त्यहाँका जनताहरू, जनप्रतिनिधिहरू भने तपाईँ कसको एजेन्डा बोक्दै हुनुहुन्छ? त्यस कारणले हामीले के भनेको भने यति बेला यो संविधान संशोधनको कुरा कुनै अन्यथा टिप्पणी नगर्ने हो भने बेमौसमी ढङ्गले वास्तवमा उहाँहरूले ल्याउनु भयो। यो संविधान कार्यान्वयन गर्न नचाहनेहरूलाई बल पुर्याउने हिसाबले ल्याउनु भयो।
तर हजुर, तर यहाँनिर यहाँले जुन बुदागत रूपमा भन्नुभयो नि, यो विषयमा यसरी गहन ढङ्गले त एमाले बहसै गर्न चाहेको छैन भन्ने सुन्दैछौँ हामी। जस्तो सीमाङ्कनको विषयमा मात्रै दलहरूबीच चर्को विवाद हो, अन्य विषयमा त मधेसी मोर्चाहरू र अन्य पार्टीहरू पनि लचक हुन तयार छौँ भनिरहेको छ। अब सीमाङ्कनको विषयमा त तपाईँले अब कारण र औचित्य खोज्दै हुनुहुन्छ फेरि संविधान संशोधनको। यहाँलाई स्मरण होला, जनआन्दोलन भयो, 19 जना मारिए, एउटा राजनीतिक व्यवस्था नै परिवर्तन भयो, यहाँनिर 60 जना मारिएका छन् मधेसमा।
होइन, सीमाङ्कन सुन्नु न,
अब यहाँनिर कारण र औचित्य खोज्ने बेला त्यसले पनि त जायज भन्दैन होला नि।
यहाँ सुन्नु न, तपाईँले मैले यो सीमाङ्कनको कुरा पनि कसको माग हो? सीमा हेरफेर गर्नुपर्छ भनेर त्यो सुशील कोइरालाले नेतृत्व गरेको बेलामा मारिएका 47 जना के को लागि, कसरी, के मागमा, के मुद्दामा थिए? केही सीमाकै कुरा हेरफेर गर्नुपर्छ भनेर हो।
तर त्यति बेला काङ्ग्रेस र एमाले बीच जुन खालको समझदारी बन्यो।
तपाईँ प्रदेश नम्बर 5को, प्रदेश नम्बर 5 का मधेस तराईका जिल्लाहरूलाई पहाडबाट काट्नुपर्छ भन्ने मागको आधारमा मारिएका हुन्। यो अहिले ती मारिएका साथ व्यक्तिहरूप्रतिको कुनै मूल्यता टिप्पणी गर्न चाहन्न। तर कुरो के हो भने मुद्दा के हो? तपाईँलाई अहिले सीमा हेरफेर, सीमा काट्नुपर्ने, सीमा हेरफेर गर्नुपर्ने यति बेलाको ज्वलन्त मुद्दा हो त्यो। फेरि तपाईँ त्यसमा किन, जब त्यहाँको जनभावना विपरीत छ, त्यहाँका जनप्रतिनिधि, आम नागरिकहरू कसैले पनि त्यसलाई सुन्न चाहेका छैनन्, तपाईँ के उद्देश्य ल्याएर, कसको एजेन्डा बोकेर, अनि यहाँ कुरा कहाँ जोड्नु जरुरी हुन्छ भने एक मधेस एक प्रदेशको नारा हिजो लाउनेहरू तत्काल त असफल भए, त्यही अभिष्ट पुरा गर्नको लागि त कार्यनीतिक रूपले अहिले स्टेप चालिँदै छैन। किन प्रश्न नउठाउने? मधेस एउटा राष्ट्र र पहाड एउटा राष्ट्र हो भनेर, अलग अलग राष्ट्र हुन् भनेर दलिल दिनेहरूको लागि पुष्टि गर्ने हिसाबले त यो काम भइरहेको छैन। र वास्तवमा नेपाललाई कमजोर बनाउने एउटा रणनीतिक योजनाको अङ्ग त छैन। अब कहाँ सोच्नुपर्ने हुन्छ भने हिजो हामीलाई संविधान जारी नगर भनेर आदेश दिनेहरू पछिल्लो समयमा जारी भइसकेपछि संविधान कार्यान्वयन गर्न दिन्नौ भनेर धम्की दिनेहरू अहिले परिष्कृत संस्करणमा संशोधनको कुरा त गरिरहेका छैनन्, प्रश्न किन नउठाउने?
अब हजुर।
त्यसकारणले यति बेला मेरो यस सम्बन्धमा मेरो बिट मार्ने बाँकी के हो भने यस सन्दर्भमा वास्तवमा संविधान संशोधनको कुरा अगाडि सारेर संविधान कार्यान्वयनमा बाधा पुर्याउने जुन प्रयत्न गरिएको छ यो गलत हो। अहिले त्यसलाई फिर्ता लिनुहोस्, फिर्ता लिन तपाईँलाई अप्ठ्यारो छ भने स्थगन गर्नुहोस्, निर्वाचनका मुद्दामा हामी जाउँ।
स्थगन गर्नुहोस्। भनेपछि संविधान संशोधनको विषयमा चाहिँ एमालेको हिजो जुन अडान थियो आज पनि त्यही अडान हो, यो चाहिँ कुनै पनि हालतमा चाहिँ परिवर्तन हुँदैन।
हामी एकदम एकदम आज म यति बेला पुस 14 गते भन्दैछु बिहान, हामी संविधान संशोधनको पक्षमा हामी छैनौँ, यो उचित होइन।
बिहानी सत्रमा छैनौँ।
अहिले स्थगन गर्नुहोस्। अहिले हामी निर्वाचनको मुद्दामा केन्द्रित भएर बहस छलफल गरौँ। हामी सरकारलाई फुल्ली कोअपरेट गर्न तयार छौँ। सरकारमा मिसिन हामी आतुर होइनौँ, हामीलाई जरुरत पनि त्यस्तो छैन।
अब त्यसो हो भने हजुर तपाईँहरूले जुन कुरा गर्नुभयो, अब त्यसो हो भने मधेसी मोर्चाले संविधान संशोधन नभएर निर्वाचन गरिए कुनै हालतमा हामीलाई स्वीकार्य हुँदैन, प्रतिकार गर्छौँ भन्दैछ।
हामी
चुनावै गराउने हो भने त 2059 सालमा राजा ज्ञानेन्द्रले पनि चुनाव गराएका थिए, औपचारिकता पुरा गर्नलाई चुनाव किन गराउनु पर्यो?
होइन यस्तो नि होइन, तर एउटा कृपया त्यो अपवित्र प्रसङ्गहरू अहिले नगाँस्नुहोस्, किनभने राजा त्यस बेलाका राजा ज्ञानेन्द्रले 2059 सालमा गरेको निर्वाचन जस्तो यो कुरा होइन।
होइन।
हाम्रो संविधान सभाले संविधान जारी गर्यो, कुन विधिले, कुन प्रक्रियाले, कति सहभागितामा जारी भयो, यो संविधानका यो विधिले, यसको अन्तर्वस्तुले, प्रक्रियाले यो कति लोकतान्त्रिक छ, यसमा कमी कमजोरी छन् भने पनि यसलाई प्रक्रियाबाट नै हटाउने कुरा आफ्नो ठाउँमा छँदैछ, संशोधन गर्ने कुरा छँदैछ। तर त्यो तुलना गरेर निर्वाचनमा हामी भाग लिन्नौँ भन्छन् भने यो लोकतान्त्रिक प्रक्रियालाई नमान्ने कुरा हुन्छ, निर्वाचनमा आउनुपर्छ। म त अझ साथीहरूलाई के भन्न चाहन्छु भने जसलाई यो संविधानका निश्चित व्यवस्थाहरू बदल्न मन छ, जनतासित खुलेआम रूपमा आफ्नो कार्यक्रमको रूपमा, घोषणा पत्रमा, प्रतिबद्धताको रूपमा त्यो चिज ल्याउनुहोस्, त्यस आधारमा जनताको अभिमत लिएर संविधान संशोधन गरेर देखाइदिनुहोस्। हामी त यो अनुरोध गर्छौँ। त्यस कारणले निर्वाचनमा भाग लिन हुनै दिन्न ठिक छ, कुराहरू त आउँछन्, तर राज्यले, राजनीतिक नेतृत्वले ती सबै कुरालाई हृदयङ्गम गर्दै वास्तवमा मुलुकलाई अगाडि लैजानको लागि, संविधान कार्यान्वयनको लागि त दृढतापूर्वक उभिनु पो पर्छ त।
त्यही त, हामीले यति गर्व गर्छौँ संविधान सभाबाट जारी भएको संविधान सबैको हक अधिकार सुनिश्चित भएको संविधान भन्दैछौँ, तर आज जारी भएको 15 महिनासम्म यसको कार्यान्वयनमा यति ठुला विघ्न बाधाहरू आइरहेका छन्, यसलाई चाहिँ असफल बनाउने भगीरथ प्रयासहरू भइरहेका छन्। अनि त्यो कुराबाट असन्तोष लिने कि हिजोको दिनमा चाहिँ यस्तो भयो, आज यही संविधान सर्वोच्च संविधान हो भनेर चाहिँ सन्तोष लिने त?
यसमा फेरि पनि कुराहरू चाहिँ अल्मलिए। कस्तो भन्नु होला भने हामीले यो संविधान जड दस्तावेज होइन भनेर हामीले भनिरहेछौँ, यो गतिशील हो, संशोधन हुन्छ। तर मैले अघि पनि भने, म फेरि दोहोऱ्याउँछु, यो अभ्यास अनुभवको औचित्यको आधारमा मात्रै संशोधन हुन्छ, यो एक। दोस्रो कुरा के हो भने अब यसरी जारी भएको संविधानलाई कार्यान्वयन गर्नेतिर जानुपर्छ र कार्यान्वयन गर्ने क्रममै यसमा रहेका केही सङ्गति नमिलेका कुरा छन् भने विथ ड्यु प्रोसेस संविधानमै किटान गरिएको व्यवस्था अनुसार यसलाई संशोधन गर्नुपर्छ। तर तपाईँ राजनीतिक भागबण्डा गरेर संविधानमा किटान गरिएको व्यवस्थालाई उल्लङ्घन गरेर तपाईँ काटछाँट गर्न थाल्नुहुन्छ भने यो मान्य हुँदैन। अब हामीले भनेको कुरा के हो भने यति बेला यो संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियाबाट नै अगाडि जानुपर्छ र यसमा नमिलेका कुरा सच्याउनुपर्छ भन्ने हो।
हजुर।
तर तपाईँ अहिले त्यो कुरालाई पन्साएर यो त कहाँ देखिन्छ भन्नु होला भने अहिले संशोधनको कुरा गर्नेहरूको यसको लहर हो, यसको नाप नालो कहाँ छ भन्नु होला भने हिजो संविधान जारी गर्न दिन्न भनेर धम्की दिनेहरूसित साइनो सम्बन्ध छ। तिनै धम्की दिनेहरूले पछिल्लो कालखण्डमा के भने भने जारी त गर्यौ हाम्रो आदेश बिना, अब कार्यान्वयन कसरी गर्छौ हामी हेरौँला भनेर चुनौती दिएका थिए। अहिले तिनीहरूकै बोलीको परिष्कृत संस्करणको रूपमा संशोधनको कुरा यति बेला गरिँदैछ।
हजुर।
जे मुद्दा उठाइएको छ, जुन तरिकाले ल्याइएको छ, जे मुद्दाहरू उठाइएको छ र जसरी चाहिँ यसलाई संविधानलाई निस्तेज बनाउने कोसिस गरिएको छ, प्रकारान्तरले त्यो ठाउँमा पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो।
हजुर। अब हामी कार्यक्रममा समय पनि हामीसँग कम छ, हामी अन्त्यतिर पनि आइपुग्दैछौँ। श्रोताको जिज्ञासा बाँकी छ, मैले एकैछिन श्रोताको जिज्ञासातर्फ लैजान चाहेँ यहाँलाई। टङ्क कटुवालले तेह्रथुमबाट र रवि ओझाले पाल्पाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, एमाले मधेस विरोधी बन्दै गएको छ भनिन्छ, के मधेसी जनता तपाईँहरूका होइनन्? भोलि मधेसबाट तपाईँलाई राजनीति गर्नु छैन भनेर सोध्नुहुन्छ।
हामी हाम्रो जन्म र हाम्रो वास्तवमा यो विकास क्रममा मधेस मूल आधार हो। यो म सबै साथीहरूलाई भन्न चाहन्छु। हामी मधेसी जनताका मुद्दाहरू के हुने यति बेला यो के सीमा हेरफेर गर्ने भन्ने मुद्दा हो। मधेसी जनताका भेदभावको विरुद्धमा, शोषणको विरुद्धमा, त्यहाँ चाहिँ जुन उत्पीडनको विरुद्धमा मुख्य मुद्दा हो कि होइन? आज मधेसको हित गर्छु भन्नेले ती मुद्दाहरू कसरी उठाइरहेका छन्, कसरी बोलिरहेका छन्? म यहाँलाई के भन्न चाहन्छु भने भ्रम कसैलाई नरहोस्।
हजुर।
अहिले पनि एमाले मधेसमा प्रभावकारी ढङ्गले आफ्नो उपस्थिति जनाइरहेको छ। हामी कार्यक्रमहरू गरिरहेका छौँ, मधेसी जनताका बिचमा गरिरहेका छौँ।
तर कतै कतै त स्थगित गर्नुपर्छ कार्यक्रम मधेसमा।
होइन, यस्तो कहाँ थियो, त्यस्तो कुरा होइन। म अहिले भर्खर 2 दिन 3 दिन अगाडि मात्रै प्रदेश नम्बर 2 को भव्य कार्यक्रम हामीले लाहानमा गरेर आयौँ। त्यहीँ हामीले 2 दिनसम्म कार्यक्रम गऱ्यौँ, हजारौँ साथीहरूको उपस्थितिमा त्यही जनकपुरमा हामीले कार्यक्रम गरेर आयौँ। त यस्ता खाले कुराप्रति हामी, किनभने एमाले यहाँ हामी मात्रै होइनौँ, एमाले त्यहीँ छ, त्यहीँको एमाले क्रियाशील छ।
हजुर हजुर।
त्यसकारणले मधेसका मुद्दाहरूलाई इग्नोर गर्ने एमाले हो भन्ने खालको कुरा त्यो भ्रमपूर्ण कुरा हो।
सन्दीप शाहले विराटनगरबाट र धनबहादुर विष्टले बर्दियाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, तपाईँहरू निर्वाचनको पनि माग गर्ने अनि संसद पनि अवरोध गर्ने, यो त अलि विरोधाभास भएन भनेर सोध्नुहुन्छ।
होइन, ठ्याक्कै त्यति मात्रै हेर्दा त विरोधाभास हो। निर्वाचनको सम्बन्धमा कानुन सरकारले ल्याओस्, हाम्रो संसद अवरुद्ध गर्दैनौँ हामी।
त्यसो भए अहिले जुन दलहरूले प्रस्ताव गर्दैछन् संविधान संशोधन र स्थानीय निर्वाचनको विषयलाई सँगसँगै बढाउने विषयमा एमालेलाई किन आपत्ति?
यो संशोधन होइन, संशोधनको विषयमा यति बेला प्रवेश गर्नु भनेको निर्वाचन टार्नु हो।
तर यहाँनिर नि हामीले बुझ्न नसकेको कुरा के भयो भने हिजो तपाईँहरूले नै भन्दै हुनुहुन्थ्यो मधेसी मोर्चालाई सडकमा छँदा सबै समस्याको समाधान निकाल्ने थलो संसद हो, सरकारमा चाहिँ बाहिर बसेर चाहिँ सडकमा बसेर चाहिँ समस्याको समाधान हुँदैन, संसदमा आउनु, छलफल गरौँ, समस्याको समाधान गरौँ भनेर भन्दै हुन्थ्यो।
मधेसी
तर आज संसदमा समस्याको समाधान गर्ने कुरामा तपाईँहरूलाई पटक्कै विश्वासै छैन।
होइन, यसो नि दुईटा कुरा, मधेसी मोर्चाको त संविधान मान्छन् कि मान्दैनन्, मोर्चा सम्बद्ध साथीहरू भन्ने कुराको त त्यो त एउटा यो हास्यास्पद उहाँहरूको चाहिँ गतिविधि छ। जस्तो भनौँ, संविधान मान्दैनौँ, संविधान जारी गर्ने बेला छैनौँ भने त्यही संविधानको किटानी व्यवस्था अनुरूपका आफूलाई सर पर्ने प्रक्रियामा सहभागी हुँदै आउनु भएको छ उहाँहरू। त्यसो हुनाले त्यसमा म धेरै टिप्पणी गर्न चाहन्न, यो तथ्य मैले राखेको हो। अर्को कुरा चाहिँ हामी एकदम क्लियर कुरा के हो भने खुलेआम रूपमा संविधानको किटानी व्यवस्थालाई उल्लङ्घन गरेर संसदमा छलफल हुने कुरा हामीलाई मान्ने छैन। जस्तो भनौँ, मैले अघि भने धारा 274 को जो व्यवस्था छ त्यो व्यवस्थालाई ठाडो उल्लङ्घन गरेर बाबा हिम्मत छ भने पुष्पकमल दाहालले त्यो धारा संशोधन गर्नुहोस् न, संशोधन गरेर अरू विषय छलफलमा ल्याउनुहोस्, हाम्रो मतामत होला।
हजुर
तर संविधानको खुलेआम उल्लङ्घन गरेर यदि संशोधनको कुरा गरिन्छ भने हामी छलफल हुन दिन्नौँ, कुरो यो हो।
हजुर। मैले अन्य श्रोताको जिज्ञासा राख्न चाहे, समय हामीसँग कम छ।
त्यसकारण हजुर
सन्देश भट्टराईले इनोराबाट, सूर्यप्रसाद यादवले सप्तरीबाट र वीरेन्द्र शाहले इनोराबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, राष्ट्रिय सवालको मुद्दामा तपाईँलाई त्यति धेरै चिन्ता छ भने जनमत सङ्ग्रहको माग गर्ने आँट छ एमालेमा भनेर सोध्नुहुन्छ।
एकदम ठिक कुरा गर्नुभयो साथीहरूले। जरुरत पर्दा कतिपय राष्ट्रिय महत्त्वका मुद्दाहरूमा तपाईँहरूले भन्नुभएको त्यो विषयमा पनि जानुपर्ने हुनसक्छ।
त्यसो हो भने प्रदेश सीमाङ्कनमा एमालेको जुन धारणा मुखरित हुँदैछ त्यो सङ्घीयतासँग प्रतिशोध साध्ने मनसायबाट प्रेरित भएको हुनसक्छ भनेर मैले यहाँलाई भने भने के भन्नुहुन्छ?
यो होइन, गलत कुरा हो। हामी सङ्घीयतामा गइसकेका छौँ।
हाम्रो सङ्घीयता नेपाली अनुहारको सङ्घीयता हुन्छ। हाम्रो सङ्घीयता अरू कुनै मुलुकको अनुहारसित मिल्दैन। हाम्रो सङ्घीयता त्यो नेपाली अनुहार भनेको नेपाली भूगोलले निर्माण गरेको अनुहार, नेपाली
हजुर। तर तपाईँकै पार्टी अध्यक्ष र केही वरिष्ठ नेताहरूले हिजोको परिस्थितिमा चाहिँ समस्या समाधान हुन्छ कि भनेर मात्रै हामीले संहितामा जाने विषयलाई स्वीकार गरेको भनेर आज भन्दै हुनुहुन्छ।
होइन। यसमा यो म पार्टीको आधिकारिक कुरा बोल्दैछु, कहाँबाट तपाईँले समाचार बनाउनु भयो या सुन्नुभयो म जान्दिनँ। म तपाईँलाई के भन्न चाहन्छु भने यो रेकर्ड बडो सुरक्षित राख्नु होला।
हजुर।
हामी सङ्घीयतामा गएका छौँ। हाम्रो सङ्घीयता नेपाली अनुहारको सङ्घीयता हुन्छ। त्यो नेपाली अनुहार नेपाली भूगोलले निर्माण गरेको अनुहार, नेपाली समाज र संस्कृतिले, नेपाली अर्थतन्त्रले निर्माण गरेको अनुहार हो।
हजुर। हजुर।
त्यसकारणले हाम्रो सङ्घीयता नेपाली अनुहारको सङ्घीयता हुन्छ। नेपाली अनुहारको सङ्घीयताको पक्षमा हामी छौँ।
हजुर।
अब हिजो छलफलको क्रममा सङ्घीयता सम्बन्धी सोच कसरी कसरी विकसित भयो भन्ने आफ्नो ठाउँमा कुरा होला, होइन? हामी
कार्यक्रमको समय हजुर सकिसकेको छ, संक्षेपमा कृपया।
हजुर, प्रदेशको सङ्ख्याको आदि इत्यादिको कुरा चाहिँ त्यस बेला अनेक क्रमबाट पार्टीहरू गुज्रे, कहिले के भने, कहिले के भने, कहिले कति प्रदेश भने, त्यो अनेक, किनभने चेतना सतहबाट एउटा अलि गहिराइमा जाने सिलसिलामा राजनीतिक पार्टीहरूका यस्ता विश्लेषणहरू पनि आए।
हजुर।
तर हामी अन्तिम रूपमा संविधान जारी गर्दाका बखत कुन ठाउँमा पुग्यौँ, हाम्रो आधिकारिक धारणा त त्यही हो नि।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ ईश्वर पोखरेलज्यू।
हवस्, धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले स्थानीय निर्वाचनमा दलहरूबीच भएको पछिल्लो छलफलका साथै संविधान संशोधनका विषयमा देखिएको दलीय विवाद र यसको निकासबारे एमाले महासचिव ईश्वर पोखरेलसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।